अल्लाहले सम्पूर्ण सन्देष्टाहरूलाई, सम्पूर्ण रसुल र नबीहरूलाई किन पठाउनु भएको थियो, किन पठाउनु भएको हो? उत्तर यसको यो हो, सम्पूर्ण सन्देष्टाहरूलाई अल्लाहले मात्र एक मिसन र एउटा उद्देश्य निर्धारित गर्नको लागि पठाउनु भएको थियो। त्यो उद्देश्य के हो? त्यो उद्देश्य यो हो कि अल्लाहको उपासनातर्फ आह्वान गर्नु सबैलाई र अल्लाहको साथमा कसैलाई साझेदार र शरीक भागीदार ठान्नुबाट सबैलाई मनाही गर्नु, यस उद्देश्यको लागि मात्रै अल्लाहले सम्पूर्ण सन्देष्टाहरूलाई पठाउनु भएको थियो। जस्तो कि अल्लाहले कुरानमा भन्नुभएको छ, वलक़द बअस्ना फी कुल्लि उम्मतिन रसूला, कि निसन्देह हामीले हरेक समुदायमा रसुल पठाएँ, सन्देष्टा पठाएँ, के को लागि? अनिबुदुल्लाह, यस कारण र यस कामको लागि कि तिमी सबै अल्लाहको उपासना गर, मात्र अल्लाहको उपासना गर, वजतनिबुत तागुत, र अल्लाह बाहेक अन्यको उपासना गर्नुबाट बाँच्ने गर, अल्लाह बाहेक अन्यको उपासनाबाट बाँच र मात्र अल्लाहको उपासना तिमी सबै गर। यसै मिसन र यसै मिसनलाई लिएर सबै सन्देष्टाहरू आएका थिए। नबी सल्लल्लाहु अलैहि वसल्लमले हदीसमा भन्नुभएको छ, प्रमाणित छ, नबीले भन्नुभयो वल अम्बिया इख्वतुन व दीनुहुम वाहिद, कि सम्पूर्ण सन्देष्टाहरू भाइ भाइ हुन्। यो होइन कि पहिला फल्ना नबीको फल्ना सन्देष्टाको अर्कै मिसन थियो, त्यसपछिको सन्देष्टाको अर्कै मिसन थियो, होइन, सबैको मिसन एक थियो। के को हिसाबले? तिनीहरूको जुन अल्लाहले उहाँहरूलाई जुन कार्य चाहिँ जुन उद्देश्यले उहाँले पठाउनु भएको थियो अल्लाहले उनीहरूलाई, त्यो उद्देश्यको आधारमा सबै भाइ भाइ हुन्। व दीनुहुम वाहिद, र ती सबैको दिन र धर्म चाहिँ एक हो, कसैको भिन्नै छैन। यो होइन कि ईसा अलैहिस्सलामले अर्कै दिन लिएर आउनुभएको थियो, अर्कै धर्म थियो, मुसा अलैहिस्सलामले अर्कै धर्म लिएर आउनुभएको थियो, याकुबले होइन, नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले सबैको दिन चाहिँ एक हो। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो वल अम्बिया इख्वा, सम्पूर्ण सन्देष्टाहरू नबीहरू भाइ भाइ हुन्, व दीनुहुम वाहिद, र ती सबैको मिसन, ती सबैको धर्म, ती सबैको उद्देश्य चाहिँ दिन धर्म चाहिँ एक हो। भन्नाले सम्पूर्ण नबीहरू सम्पूर्ण सन्देष्टाहरू मात्र तौहीदतर्फ, अल्लाहको एकेश्वरवादतर्फ आह्वान गर्नको लागि आएका थिए। अल्लाहको एकेश्वरवाद, उपासना, पूजापाठ सबै कार्यमा अल्लाहलाई मात्र एक ठान्ने प्रति विश्वास राख्नु र ठान्नु, यसैतर्फ आह्वान गर्नलाई सम्पूर्ण सन्देष्टाहरू आएका थिए। भन्नाले सबैको मिसन चाहिँ एक थियो, सबैको दिन धर्म एक थियो, किनकि सबैको अल्लाह एक हुन् र हामी सबैको काम मात्र एक अल्लाहको उपासना गर्नु हो, उद्देश्य मात्र एक अल्लाहको उपासना गर्नु हो।